गत असार 28 गतेको झिसमिसे बिहानीमै नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको पहिरोमा बगेर त्रिशुलीमा बगेका दुईवटा बस र सबै यात्रु अझै भेटिएका छैनन्। 12 दिनसम्म खोजी जारी छ। काठमाडौँबाट गौरतर्फ गइरहेको र वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बस त्रिशुलीमा खसेका थिए। चितवन प्रशासनका अनुसार हराइरहेका 62 मध्ये अहिलेसम्म 24 जनाको शव भेटिएको छ। 19 शव आफन्तले बुझिसकेका छन्, तर बाँकी यात्रुको अत्तो पत्तो छैन। 10 दिनका लागि भारतबाट आएको गोताखोरले समेत 4 दिनदेखि खोजी गरिरहेको छ, तर बसको पर्दा बाहेक केही पनि भेटिएको छैन। दुर्घटनास्थलभन्दा 300 किलोमिटर गण्डक नारायणी नदी हुँदै भारतको सीमासम्म पनि केही शव भेटिएका छन्, तर पछिल्लो केही दिन यता कुनै पनि खोज तलासमा कुनै उपलब्धि हात परिरहेको छैन। तर अहिले घटनास्थल सिमलतालबाट घुमाउने हुँदै कोदाबारीसम्म शङ्कास्पद वस्तु देखिएपछि दोहोर्याएर खोज तलास गर्न लागि परिएको छ। साथै नयाँ सरकार बने लगत्तै गृहमन्त्री रमेश लेखकले दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरी मन्त्रालयलाई स्थलगत अनुगमन गराएका थिए। सुरक्षाकर्मीहरू अहोरात्र खट्दा पनि अहिलेसम्म उपलब्धि शून्य छ।
हाम्रो र भारतबाट आएको एनडीआरएफ को टोलीले संयुक्त रूपमा खोजी कार्य गरिराखेको छ। आज बिहान 8:30 बजेबाट सिमल तालदेखि घुमाउने केराबारीसम्म खोज तथा उद्धारको कार्य पुनः सुरु गरिएको छ। उक्त खोजी कार्यका लागि दैनिक 368 सुरक्षाकर्मी अहोरात्र खटिएको अवस्था छ।
गोताखोरको टोलीले निजी क्षेत्रको सहयोगमा अत्याधुनिक सोनार क्यामेरा नयाँ प्रविधि प्रयोगमा ल्याएर खोजी गरिरहेको छ। साथै ऱ्याफ्टिङ बोर्ड, दूरबीन र पानीभित्र हेर्न मिल्ने खालका क्यामेराहरू, बाँसका भाटासहित एयर ड्रोन, वाटर ड्रोन, चुम्बक, बाइनाकुलर, टेलिस्कोप, एङ्गर हुक लगायतका उपकरण मार्फत खोजी कार्य तीव्र बनाए पनि उपलब्धि नदेखिएपछि सरकारले भारतलाई सहयोगका लागि गुहारेको थियो। निरन्तर पानी परिरहेकाले नदीको सतह अहिले पनि घटेको छैन। धमिलो पानी र बालुवा गेग्रानका कारण पनि खोजी कार्यलाई असहज भएको सरकारको स्वीकारोक्ति छ।
र प्रत्येक पटक चाहिँ हाम्रो खास गरी सुरक्षा निकायका प्रमुखहरूले धैर्य राख्नु है, तपाईँहरूको चाहिँ प्रश्न के अरे प्रयत्नको हामीले नजिकबाट हेरिरहेछौँ।
यता बेपत्ता भएका यात्रुका परिवारजनले सास नपाए पनि लासको आश अझै मारेका छैनन्। उनीहरूले खोजी कार्य प्रभावकारी बनाउन सरकारदेखि सरोकारवाला सङ्घ संस्थालाई अझै गुहारिरहेकै छन्। कतिपयले शव पत्ता नलागे पनि कुशको शव बनाएर दाह संस्कार गर्न बाध्य भएका छन्। वीरगञ्ज र गौर भावविह्वल अवस्थामा छन्। सरकारले भने 10 दिनसम्म बेपत्ता रहेकाको परिवार र मृतकका परिवारलाई 2 लाखका दरले राहत उपलब्ध गराउने बताएको छ। तर राज्यले आफ्नो क्षमताले भ्याएको जनशक्ति र स्रोत साधन प्रयोग गरे पनि अपेक्षाकृत नतिजा नआउँदा सबै निराश बनेका छन्। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।